यूहन्ना 5 अध्यायको 1 देखि 8 पदसम्म।
पढिदिनु।
पढिदिनुहोस् त।
त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हालिदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तो रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएका एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्छकाइन्छ, मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड।
सुन्नुभयो? सुनेकै छैन कतिजनाले। प्रार्थना गरौँ। परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। यो समय तपाईँको नाउँलाई धन्यवाद चढाउँदै तपाईँको पुत्र येशू प्रभुको नाउँमा पवित्र आत्माको उपस्थितिमा यतिखेर हामी तपाईँको वचनलाई सुन्न गइरहेका छौँ। पवित्र आत्मा, तपाईँको उपस्थिति र तपाईँको नियन्त्रण यतिखेर हाम्रो बीचमा तपाईँले खोलिदिनुहोस्। तपाईँलाई धन्यवाद। तपाईँलाई जुन खण्डबाट हामी हेर्न गइरहेका छौँ, तपाईँ हामीसँग बातचित गर्नुहोस्, तपाईँ हामीसँग बोल्नुहोस्। तपाईँले आफ्नो महिमाको कुराहरू र आफ्नो रहस्य कुराहरू हाम्रो हृदयभित्र तपाईँले आज यो घडी खोलिदिनुहोस्। सबै आदर महिमा तपाईँलाई येशू नाउँमा, आमेन। पछाडिबाट निकाल्नु भएको छ? ल, कसले निकालेको छ? पढिदिनुहोस् त।
त्यसपछि यहुदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक पाँचवटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेकौँ रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लिएर पानी हलाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्किन्छ, मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्कै मान्छे पानीमा हम्फालिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो।
धन्यवाद। सुन्नुभयो? कतिजना सुनेको छैन होला नि? सुन्नुभयो सबैले? के सुन्नुभयो?
यूहन्ना 5:5।
5:5,
यूहन्ना 5:1-9 सम्म पढेको सुनिन्।
8सम्म कि 9सम्म
म्यामले 9 सम्म पढ्नुभयो हजुर।
के घटना रहेछ?
जलकुण्डको पक्षघाती।
यहाँको विषय लेख्नुहोस्, आशामा जीवन जिउनु। सबै मनमा नलेख्नुहोस् है, बिर्सिन्छ। तपाईँ खातामा लेख्नुहोस्। सबैले मनमा लेख्ने बानी बसालिसकेर अहिले सबै बिर्सेर भरपुट भइसक्यो। के के कुरा लेख्ने यो मनमा? तपाईँको कामको कुरा लेख्ने कि व्यापारको कुरा लेख्ने कि तपाईँको व्यापार बिजनेसको कुरा लेख्ने कि तपाईँको सोसल मिडियाको कुरा लेख्ने कि, सबै लेख्दा लेख्दा पछि लेख्ने ठाउँै पाउँदैन कि। त्यही भएर खातामै लेख्नुहोस् भन्न चाहन्छु, तपाईँको नोटमा लेख्नुहोस्, किनभने तपाईँको मनमा त सबै सोसल मिडियाले भरेको छ अहिले। व्यापार, व्यवसाय, बिजनेस, सोसल मिडिया तपाईँको थुप्रै साथीहरूले भरिदिएको छ तपाईँको मनमा, लेख्ने ठाउँ पनि छैन। यस कारणले गर्दा वचन चाहिँ तपाईँले तपाईँको नोटबुकमा लेख्नुहोस्, आशामा जीवन जिउनु। यहाँ एउटा घटना छ। यो घटना चाहिँ 38 वर्षसम्म एकजना व्यक्ति चाहिँ बिमारी हुन्छ। उसको आशालाई यसो विचार गर्नुहोस् त, 38 वर्षसम्म पर्खिरहँदा उसले एउटा कुरा चाहिँ कहिले पनि खाँदैन। त्यो के हो तपाईँलाई थाहा छ? के खाँदैन? तर यहाँ त्यस्तो हुन्छ, आफूले चित्त बुझ्दो भएन भने भोलि छोडेर हिँड्छ, चर्चै आउँदैन। आफूले भने जस्तो भएन भने ठुस्केर घरमै बस्छ। मै गर्छु सेवा, मै प्रार्थना गर्छु, के मेरो प्रभुले सुन्दैन मैले गरेको प्रार्थना? आफूले सोचे जस्तो भएन भने हाम्रो त त्यहाँ मिल्दै मिल्दैन केही कुराहरू, म अलग नै जान्छु। आफूले ठ्याक्कै भने जस्तो भएन भने वचन सुनेको छ, नसुनेको होइन, तर यति छिटो मान्छे त्यहाँदेखि छोड्छ नि, त्यहाँदेखि भड्किन्छ नि। परमेश्वरको त्यो भलाइ र करुणा उसले सबै बिर्सिन्छ। ऊ कस्तो अवस्थामा परमेश्वरलाई सुनेको थियो, कस्तो अवस्थादेखि परमेश्वरले कुन अवस्थामा लिएर गयो भन्ने कुरो बिर्सिहाल्छ मान्छेले, एकैछिनमा बिर्सिन्छ। अनि यो एकजना व्यक्ति छ यहाँ 38 वर्षसम्म पर्खिरहेको छ एउटा आशामा, एक दिन त निको हुन्छु। आमेन। एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु। अनि एक दिन त निको भएरै छाडियो। जब तपाईँ मेरो जीवनमा आशा चाहिँ हुन्छ नि, त्यो आशाले तपाईँ मेरो अगाडि सबै कुरो लिएर आउँछ, सबै कुरो लिएर आउँछ। जब तपाईँ हामीले आशा चाहिँ राख्छौँ नि, सबै कुरो लिएर आउँछ त्यो आशाले। अरू के पाउनुभयो यो खण्डभित्र? अरू कुरा सुन्नुहोस् है त। त्यहाँ त्यो पक्षघाती मात्रै थिएन, अन्धो पनि थियो, लङ्गडो पनि थियो। को थियो अरे? अन्धो पनि थियो, लङ्गडे पनि थियो। तर प्रश्न यहाँ छ, निको चाहिँ पक्षघाती मात्रै भयो। को अरे? अन्धो निको भएन, लङ्गडो पनि निको भएन, निको चाहिँ पक्षघाती मात्रै भयो। किन थाहा छ? ऊभित्र चाहिँ एउटा आशा थियो, ऊभित्र चाहिँ एउटा आशा थियो। त्यो आशाले के गर्यो? उसलाई एक दिन निको हुने ठाउँसम्म पुर्यायो। अनि उसको आशालाई कसरी उसले प्रस्तुत गर्छ भन्दै गर्दा त्यहाँ यीशुसँग उसको एउटा वार्तालाप हुन्छ, बातचित हुन्छ। बातचित हुँदै गर्दा उसले भन्छ, म जाँदा जाँदै मभन्दा कोही अगाडि गइहाल्छ। तर पनि उसले हरेस खाँदैन। मलाई थाहा छैन वर्षमा कतिपल्ट पानी हल्लिन्थ्यो। यो 38 वर्षसम्म लगभग महिनामा 15मा एकचोटि पानी हल्लिन्थ्यो होला। हिसाब गर्नु त कयौँपल्ट पानी हल्लियो, र उसको लागि हल्लिएन, उसको लागि पनि भएन।
पानी आफ्नो समयमा हल्लिन्थ्यो, तर उसको लागि चाहिँ केही पनि भएन। तर एक दिन उसको लागि परमेश्वरले ढोका खोलिदिनु भयो। उसले कहिले पनि आशा मारेन, म एक दिन त निको भएरै छर्छु, एक दिन त म यो ठाउँबाट उठ्छै उठ्छु, हुन्छै हुन्छ। उसको आशाले नै उसलाई 38 वर्षसम्म एउटै काम गर्न दिक्क लागेन। के लागेन रे? दिक्क लागेन। तर यहाँ त धेरैपल्ट दिक्क लाग्छ, त्यही भएर मान्छे चर्चमा आउन पनि मन पराउँदैनन्, शनिबार सङ्गति गर्न पनि मन पराउँदैन। कति सङ्गति गर्नु हो? किन सङ्गति छुट्छ भने नि तपाईँलाई दिक्क लागेर हो, तपाईँलाई बोरिङ फिल भएर हो, तपाईँलाई सङ्गति आउनु उत्साह नगरेको चाहिँ, उत्साह नभएको। कामको त बहाना मात्रै हो, व्यस्तताको त बहाना मात्रै हो। किन तपाईँलाई थाहा छ हामी सङ्गति शनिबार हामी आउँदैनौँ? हामीलाई भित्रैबाट चाहना छैन, त्यो कुराको उत्साह छैन। अनि देखाउने बेला हामी के देखाउँछौँ? मलाई यो भएन त्यो भएन, हामी बहाना मात्रै देखाउँछौँ। जुन दिन तपाईँको चाहना चाहिँ बढ्छ नि, त्यो दिन सबै बहाना हटेर जान्छ। आमेन। अनि 38 वर्षमा उसलाई बस्नको लागि उसको चाहनाले उसलाई प्रेरणा दियो, भित्रको चाहनाले। गइहाल्छ अर्को, तर पनि केही छैन, फेरि बस्छ, फेरि पानी हाल्छ, फेरि कुदेर जान्छ, कोसिस गर्छ। एक दिन परमेश्वरले सफलता ल्याउनुहोस्। यसो विचार गर्नुहोस् त, ऊ 38 वर्षसम्म एउटै काम गर्दा उसलाई कस्तो भयो होला? अन्तिममा येशूलाई आउन बाध्य पर्यो उहाँलाई। नहुने रहेछ, यसको कोसिसले यो कुरो कहिले पनि सम्भव हुँदैन, म त्यहाँ जानुपर्छ। उसको आशाले येशूलाई उसको अगाडि खिचेर ल्याउँछ, तानेर ल्याउँछ। आज तपाईँ र मेरो लागि यो मौका परमेश्वर दिनुभएको छ। सायद शारीरिक रूपमा हामी सबैजना स्वस्थै छौँ होला, कोही पनि हामी त्यस्तो बिमारी छैनौँ। तर आज म तपाईँलाई बताउँदै गर्ने कुरा चाहिँ सबै आत्मिक कुराहरू बताउन चाहन्छु। अनि आत्मिक कुरामा बताउँदै गर्दाखेरि चाहिँ कयौँ प्रकारको पक्षघाती रोगले ग्रस्त भएको तपाईँ र म व्यक्ति छौँ। कयौँ प्रकारको अन्धोपनले डोरिएका व्यक्तिहरू छौँ तपाईँ र म, लङ्गडो र कुजे भएर बसेका व्यक्तिहरू छौँ। त्यो कारणले गर्दा तपाईँ र मलाई भित्रैबाट चाहना हुँदैन, तीव्र हुँदैन, भित्रबाट उत्साहित हुँदैन सेवकाईलाई। येशूको वचन सुन्नका लागि, परमेश्वरको वचन सुन्नका लागि, सङ्गतिमा जानको लागि, एवं थुप्रै अरू कुरा गर्नका लागि तपाईँ मलाई भित्रबाट चाहना हुँदैन नि। त्यतिखेर हामीले एउटा कुरा सम्झना गर्नुपर्छ कि तपाईँ र म काहीँ न काहीँ कतै लङ्गडो छौँ, तपाईँ र म काहीँ न काहीँ कतै अन्धोपनमा छौँ, काहीँ न काहीँ कतै तपाईँ मेरो जीवनमा पक्षघात रोगले ग्रस्त पारेको छ। अनि तपाईँ मलाई चाहना हुँदैन। आज यदि त्यो परिस्थितिमा हामी छौँ भने यो वचन तपाईँ र मेरो लागि हो। अनि येशू आउँदै गर्दा येशूले सोध्नुभयो, तिमी के चाहन्छौ? उसले यो भनेन, म निको हुन चाहन्छु पनि भनेन। उसले भन्यो, आफ्नो व्यथालाई, आफ्नो कथालाई उसले प्रस्तुत गर्छ, आफ्नो 38 वर्षको जीवन सङ्घर्षलाई उसले प्रस्तुत गर्छ। मेरो जीवनमा यस्तो भयो, यस्तो गर्न चाहेको तर भएन। र येशूले प्रश्न गर्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? उसले त्यतिखेर एउटा उत्तर दिएको छ। आज म तपाईँलाई बताउन खोजेको कुरा चाहिँ कि तपाईँ र मेरो जीवनमा, तपाईँ मेरो परिस्थिति, अवस्था तपाईँलाई थाहा होला, तपाईँको अवस्था तपाईँलाई थाहा होला राम्रोसँग। तपाईँको जीवन कस्तो छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ तपाईँलाई। तपाईँ कसरी जीवन जिउनुहुन्छ भन्ने कुराहरू तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँ कसरी हिँड्नुहुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँले कसरी बातचित गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँ कसरी व्यवहार गर्नुहुन्छ, कसरी तपाईँ बोल्नुहुन्छ, कुन उद्देश्यमा, कुन दृष्टिकोणमा तपाईँ हेर्नुहुन्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँ को हो भन्ने कुरो तपाईँले आफैले आफैलाई चिन्न जरुरी छ। पहिला त चिन्न जरुरी छ, किनभने हामी त हप्तामा एकचोटि मात्रै भेट हुन्छ, त्यो पनि हप्तामा आउनु भयो भने त्यो पनि भेट हुँदैन। कतिपल्ट कोहीसँग त महिनामा एकचोटि मात्रै भेट हुन्छ। तपाईँले कसरी जीवन जिउँदै हुनुहुन्छ भन्ने तपाईँलाई राम्रोसँग थाहा छ। यदि तपाईँ र हामीले जीवन जिउँदै गरेको कुरामा, तपाईँ र मैले जीवनयापन गर्दै गरेको कुरामा यदि तपाईँको जीवनमा त्यो खालको परिस्थिति छ भने तपाईँहरूमा काहीँ न काहीँ कतै तपाईँको जीवनमा पक्षघात, रोगले ग्रस्त पारेको छ। अनि त्यसले तपाईँ र मलाई, तपाईँ मेरो कोसिस गर्दा गर्दै पनि तपाईँ र मैले सफलता प्राप्त गर्न सकेका छैनौँ। कोसिस गर्दा गर्दै गरे पनि तपाईँ र मैले त्यो कुरो हासिल गर्न सकेका छैनौँ। तपाईँ मैले कोसिस त गरेको हो, कोसिस त गरेको, थुप्रैपल्ट प्रयास पनि गरेको, गरिरहेका छौँ, तर हामी त्यो ठाउँमा हामीले चाहेको कुरो हामीले प्राप्त गर्न सकेकै छैनौँ। आज त्यसो हो भने तपाईँ र मेरो लागि यो वचन हो, यो वचन तपाईँ र मेरो लागि हो। यहाँ लङ्गडा पनि थियो, अन्धा पनि थियो, तर उसले पत्ता पाएन को आयो को गयो। बुझ्दै हुनुहुन्छ? यहाँ लङ्गडा पनि थियो, अन्धो पनि थियो, को गयो को आयो उसलाई पत्ता पनि भएन, तर त्यो पक्षघातीले चाहिँ पत्ता पायो। आमेन, पत्ता पायो। अनि हामी कतिपल्ट सङ्गति त आउँछौँ, हामीलाई पत्तै हुँदैन को आयो के गयो, केही पनि पत्ता हुँदैन। किन थाहा छ? जब तपाईँ फर्केर जान्छ नि, एकपल्ट पनि जब तपाईँ र मेरो परिवारमा, तपाईँ मेरो साथीभाइसँग भेट्दै गर्दा, मण्डलीसँग भेट्दै गर्दा एकपल्ट पनि यदि तपाईँ र मैले वचनको चर्चा चाहिँ गरेन भने नि तपाईँ र मलाई को आयो को गयो जस्तो मात्रै हुन्छ। मलाई थाहा छैन तपाईँ कति आफ्नो वचन चर्चा गर्नुहुन्छ। शनिबार मङ्गलबार तपाईँ वचन सुन्नुहुन्छ, सुनिसके पछाडि चर्चा कसरी गर्नुहुन्छ तपाईँ? यदि चर्चा भएन भने चाहिँ सायद हामीलाई त्यो कुराले केही पनि फरक पारेको छैन। जुन दिन फरक पार्छ त्यो दिन चर्चा हुन्छ। आमेन। त्यो दिन चर्चा हुन्छ। जुन दिन फरक पार्छ त्यो दिन चर्चा हुन्छ। अनि यहाँ लङ्गडो र अन्धोले चाहिँ केही पनि पत्ता पाएन, किन कोही वाल्ल परेर बसेका थिए, कोही टल्ल परेर बसेका थिए। येशू आउनुभयो, पक्षघातीको जीवनमा काम पनि गर्नुभयो, जानु पनि भयो। तर अन्धो र लङ्गडो चाहिँ हेरेको हेरेको भए, को आयो को आयो। कतिपल्ट हाम्रो जीवनमा यो लङ्गडो र अन्धो व्यक्ति जस्तो तपाईँ म बनिपठाउँछौँ हाम्रो सङ्गतिमा, सेवकाईमा उपस्थिति पनि भएको, बसेको पनि हो, हेरेको पनि हो, तर केही पनि फरक परेन, केही पनि फरक ल्याएन। अनि यदि फरक ल्याउनु छ भने तपाईँ र मेरो हृदयको तृष्णा चाहिएको छ। आमेन। यदि हृदयको तृष्णा चाहिँ तपाईँ र मसँग छैन भने नि केही गर्दा पनि हुँदैन। यदि तृष्णा छ भने 38 वर्षसम्म उसलाई उसको आशाले बचाइराख्यो, त्यो तृष्णाले उसलाई बचाइराख्यो, त्यो तृष्णाले एक दिन येशूलाई नै उसको अगाडि उपस्थित गरायो। यदि तपाईँ र मैले यदि तृष्णा चाहिँ गऱ्यौँ भने नि परमेश्वरले काम गर्नुहुन्छ। अर्को एउटा घटना फेरि बताउन चाहन्छु यो खण्डमा। अघि हामीले सुरुवातमै पढ्यौँ, यो चाहिँ कुन समयको घटना हो? कुन समय थियो यो घटनामा? चाडको समय। के को अरे? यसो विचार गर्नुहोस् त, हरेक शनिबार, हरेक हप्ताको शनिबार तपाईँ र मेरो चाड हो। के हो अरे? चाड हो। चाडमा चाहिँ प्रभुको महिमा गरिन्छ। के गरिन्छ? प्रभुको आराधना गरिन्छ। अनि चाडमा चाहिँ त्यहाँ पनि त्यो समय, यो चाडको समयमा मानिसहरू त्यो मन्दिरमा किन आए भन्दै गर्दाखेरि परमेश्वरलाई महिमा दिनका लागि, परमेश्वरलाई आराधना गर्नका लागि आएको थिए। अनि हामी किन हप्तामा एकचोटि भेला हुन्छौँ? परमेश्वरलाई आराधना गर्नका लागि। जब जब हामी परमेश्वरलाई आराधना गर्नका लागि आउँछौँ नि, परमेश्वरले मान्छेको जीवनमा काम गर्नुहोस्। तर कसको जीवनमा? जसको जीवनमा तृष्णा छ उसैको जीवनमा मात्रै काम गर्नुहोस्। त्यो सयौँ प्रकारको बिमारीहरू थियो, कसैलाई पनि केही पनि भएन। कोही माग्दै थियो, कोही के के भन्दै थियो, आफ्नो संसारमा जिरहेको थियो। तर पक्षघातीको जीवनमा चाहिँ डरलाग्दो कुरा भयो। आमेन। किनभने ऊभित्र एउटा तृष्णा थियो, एक दिन परमेश्वरले मेरो जीवनमा काम गर्नुहोस्, एक दिन म निको हुन्छु। आज तपाईँले मेरो लागि यो चाडको अवसर हो। यो भिडमा अथवा यो भेलामा परमेश्वर तपाईँ र मबाट भएर जानुहोस्। मलाई थाहा छ नि तपाईँले कति पक्रिनुहुन्छ।
एकजना लेखकले यसरी भनेको छ, त्यही भएर म तपाईँलाई भन्छु, बेला बेलामा यसो किताब पनि हेर्नु गर्नुहोस्। बाइबल मात्रै पढ्नु भन्यो भने बुझ्नु त हुन्छ, तर गहिराइमा त्यति जाँदैन। कसैसँग एउटा घटना घटेको हुन्छ, कसै व्यक्तिसँग परमेश्वर बोल्दैको हुन्छ, त्यो घटनालाई सुन्दै गर्दाखेरि पनि तपाईँ मेरो जीवनमा एउटा ठुलो प्रकाश खोलिन्छ। एकजना लेखक हुन्छ, त्यो लेखकले यसरी भनेको छ उसको किताबमा, अनि उसको जीवनमा सयौँ प्रकारको बिमारी निको भयो, सयौँ प्रकारको रोगीहरू निको भयो, मुर्दा पनि बौरी उठेको छ, जीवित भएको छ उसको जीवनमा। अनि उसको मिनिस्ट्री संसारभरि फैलिएर बसेको छ। अनि उसले यसरी भनेका छन्, वचन सुन्दै गर्दाखेरि चाहिँ कसैले चाहिँ वचन मात्रै सुन्छ अरे, कसैले चाहिँ येशूलाई समात्छ अरे। आमेन। जब त्यो ठाउँमा पढ्दै गर्दा, त्यो ठाउँमा पुग्दै गर्दाखेरि मेरो लागि ठुलो प्रश्नवाचक चिन्ह आयो मेरो अगाडि। यत्रो वर्ष मैले वचन सुनेको मात्रै रहेछु, येशूलाई पक्रेको रहेनछु, येशूलाई पक्रेको रहेनछु। मैले त वचन मात्रै सुनेको रहेछु। वचन मात्रै सुन्नेलाई चाहिँ केही पनि हुँदैन, सुन्दै मात्रै चाहिँ केही पनि हुँदैन। तर जुन दिन त्यो वचनमा येशूलाई समात्नुहुन्छ नि, त्यो दिन जीवनमा फरक पर्छ। आमेन। अनि यो घटना अहिलेको होइन, मैले तपाईँलाई अहिले भनेको छु, अहिलेको होइन, आजभन्दा लगभग 7 वर्ष अगाडि जब मैले त्यो किताब पढ्दै थिएँ, किताब पढ्दै गर्दा यो घटना थाहा पाउँदै गर्दाखेरि मलाई भित्रबाट लाग्यो, यदि मैले वचन सुन्दै गर्दा यदि येशूलाई समातिनँ भने मैले सुनेको सबै कुरो व्यर्थ हुन्छ। अनि समात्दा फरक पर्यो। आमेन। वचन सुन्दै गर्दा येशूलाई समात्दा फरक पर्यो। अनि भिन्नता त म तपाईँलाई देख्दिनँ, म आफैलाई देख्छु। कहिलेकाहीँ म आफैलाई निहालेर हेर्छु, म आफैलाई निहाल्छु, म को हो भन्ने कुरो, म कस्तो छु भन्ने कुरोहरू म आफैलाई चेक गर्छु। म यहाँ चाहिँ किन छु भन्दै गर्दाखेरि नि म तपाईँलाई आज यो कुराहरू बताउन चाहन्छु। यदि तपाईँले वचन सुन्दै गर्दाखेरि येशूलाई समात्नु चाहिँ भयो भने नि तपाईँले आफैलाई चिन्न सुरु गर्नुहुन्छ। आमेन। र वचन मात्रै सुन्दा चाहिँ केही पनि हुँदैन। वचन सुन्दा सुखी हुन्छ भनेर नभन्नुहोस् पनि भन्न चाहन्छु। सो हुँदैन सुखी। कहाँ चर्चमा सुखी भएको छ वचन सुन्ने मान्छेहरू? दिनरात झगडा पर्छ, दिनरात लापा खेल्छ। सुखी मान्छे त्यस्तो हुनुपर्छ? हँ? वचन सुन्ने मान्छे न खान छोड्छ न बोल्न छोड्छ, सुखी हो? न व्यवहार गर्न छोड्छ, सुखी हुँदैन त। जुन दिन तपाईँले वचनलाई जीवनमा पालना गर्नुहुन्छ नि, त्यो दिन भिन्नता आउँछ। वचन त तपाईँले गर्दा मात्रै जीवित हुने हो, तपाईँले सुन्दा जीवित हुँदैन। वचन तपाईँले जीवनमा पालना गर्नुभयो भने जीवित हुन्छ। सुन्नु मात्रै भने के फाइदा हुन्छ तपाईँलाई? केही पनि फाइदा हुँदैन। कति सुनेको सुनेको नि, कसैको 10 वर्ष भयो, 15 वर्ष भयो, वचन सुन्दै सुन्दै आएको त के भयो त? के चाहिँ भयो वचन सुन्दै आउँदै गर्दाखेरि? केही त भएन। र जब तपाईँले वचनलाई पक्रिनु चाहिँ भयो नि, त्यो दिन केही भयो। आमेन। त्यो दिन केही भयो, त्यो दिन केही हुन्छ। वचन सुन्दै मात्रै चाहिँ केही पनि हुँदैन। मान्छेले जेसुकै गर्छ, कसैले के छोड्छ, कसैले के छोड्छ, कसैलाई केमा चित्त बुझ्दैन, कसैलाई केमा चित्त दुख्दैन, बुझ्दैन, छोडेर जान्छ सास। वचन सुन्ने मात्रै। र जुन दिन उसले जीवनमा वचन चाहिँ पालना गरेको हुन्छ नि, त्यो दिन उसले कहिले पनि छोड्दैन। आमेन। वचन पालना गर्ने मानिसले, वचनलाई पक्रिने मानिसहरूले कहिले पनि येशूलाई छोड्दैन। जस्तै परिस्थितिमा पनि येशूलाई समातेर राख्छ। अनि आज तपाईँले मैले वचन सुन्दै गर्दाखेरि प्रश्न चाहिँ यहाँ छ कि तपाईँहरूले वचन सुन्दैछौँ कि वचनलाई अथवा वचनभित्र येशूलाई तपाईँले मैले पक्रिँदैछौँ? यदि वचनभित्र येशूलाई तपाईँहरूले पक्रियौँ भने, अर्को शब्द पनि भन्न मन पराउँछु म, वचनभित्र येशूलाई देख्नुपर्छ। आमेन। कालो मात्रै अक्षर नदेख्नुहोस्, तपाईँले वचन सुन्दै गर्दाखेरि येशूलाई देख्नुपर्छ। येशूको क्यारेक्टर छ नि, जुन येशूको रोल छ नि त्यो वचनमा, तपाईँलाई मलाई इमेज आउनुपर्छ। फरक त्यतिखेर पर्छ, फरक त्यतिखेर पर्छ, तर आउँदैन, फरक पनि पर्दैन, गर्दैन।
त्यो त उसको त हो नि, म त सुन्ने त नि बसेर। यदि जीवनमा फरक भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले वचनलाई पक्रिन जरुरी छ। आमेन। वचनमा पक्रिन जरुरी छ। त्यो अन्धा र लङ्गडा जस्तो भएर हामी नबस्छौँ। के फाइदा? यत्रो सिक्यौँ, यत्रो बुझ्यौँ, के को लागि? इन्फर्मेसन पाउनको लागि? वचन सुने मात्रै भन्दा इन्फर्मेसन मात्रै हुन्छ। यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, त गर्ने भए पो त थाहा त छ नि। छोड्छ मान्छेले? छोड्दैन त। नराम्रो बोल्नु हुँदैन भन्छ त बाइबलले, बोल्छ त मान्छेले, अब के गर्नु? छोड्छ? रिसाउनु हुँदैन भनेर प्रचार गर्छ, रिसाउँछ त मान्छे। यो खानु हुँदैन भन्छ त, खान्छ त मान्छेले। आफैले आफूलाई भेट्न जरुरी छ तपाईँ र मैले नि। आफैले आफूलाई चिन्न जरुरी छ, तपाईँ को हो भन्ने कुराहरू। जुन दिन तपाईँ चिन्नुहुन्छ नि, त्यो दिन फरक आउँछ। अर्कोले के गर्छ त्यो उसको कुरा हो त, तपाईँ के गर्नुहुन्छ तपाईँको कुरा हो। तपाईँ येशूको लागि सुगन्ध हो कि दुर्गन्ध तपाईँलाई थाहा छ होला त। छिमेकी त टाढा कुरो, परिवारले तपाईँलाई राम्रोसँग चिन्छ, तपाईँ सुगन्ध हो कि दुर्गन्ध हो। आज येशूलाई देख्ने आँखा चाहिएको छ। आँखा मात्रै भएर काफी रहेनछ, अब येशूलाई देख्ने आँखा चाहिएको छ। आमेन। येशूलाई देख्ने आँखा चाहिएको छ। आँखा छ भने जे पाए त्यो नहेर्नु होला। येशूलाई देख्ने आँखा चाहिएको छ। आज तपाईँ र मैले तपाईँको जीवनमा विभिन्न प्रकारको परिस्थितिबाट तपाईँहरूमा गुज्रेर गए तापनि येशूलाई हेर्ने आँखा, येशूलाई देख्ने आँखा चाहिएको छ। दुई तिनवटा वचन तपाईँले सरसर्ती खोलिदिनुहोस् त। कलासी 3:1 र 2, एफिसी 3:16-17, रोमी 12:1 र 2 पढिदिनुहोस् त।
कलस्सी 3:1 र 2।
1 र 2।
पवित्र जीवन बिताउने शिक्षाहरू। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
आमेन,
माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। आमेन।
आमेन। धन्यवाद मलाई। यहाँ कति प्रश्नसँग भन्छ नि, चर्चमा मन लागेर त आएको होला होइन, कि मन नलागेर पनि आएको छ कोही? त्यस्तो हुनुहुन्छ कोही? जबरजस्ती आएको, जानै पर्यो, गएन भने त रिसाउँछन्, सोध्छन् फेरि, होइन? त्यस्तो छ कोही? म त आज त एकदमै व्यस्त थिएँ आज त, र पनि जबरजस्ती म आएको। कसको लागि आएको छ? आएको कसको लागि अनि? हामी कसको लागि सेवा छौँ? यहाँ प्रश्न भन्छ, हामी चाहिँ ख्रीष्टसँग जी उठाएका छौँ भने चाहिँ माथिको कुरामा मन लगाउने कुरा छ। कहाँको कुरामा रे? माथिको कुरामा मन लगाउने। अनि त्यो चाहिँ कसले गर्छ? ख्रीष्टसँग जी उठाएको मानिसहरूले मात्रै गर्छ। यदि तलकै कुरामा मन लाग्दैछ भने चाहिँ एउटा कुरा चाहिँ प्रमाणित हो, विश्वास गरे पनि नगरे पनि, पत्याए पनि नपत्याए पनि त्यो कुरो चाहिँ वास्तविक हो। तपाईँ र म कहाँ छौँ? तलै छौँ। यसको मतलब माथि कुरा मन लगाउनको लागि तपाईँमा धरती नै छोड्नुपर्छ भन्ने होइन। यो धरतीमा बस्दा बस्दै पनि तपाईँ र मैले माथि कुरा मन लगाउन सक्छौँ। म त सक्दिनँ नभन्न सक्नुहुन्छ। कहिले? जुन दिन तपाईँ जी उठाइनु भएको छ नि, त्यो दिन सक्नुहुन्छ, त्यो दिन सक्नुहुन्छ। तर ख्रीष्टसँग जी उठाएको छैन भने चाहिँ 50 वर्षको बुढो भए पनि, 50 वर्ष विश्वास गरेको भए पनि त्यहीँको त्यहीँ हो। तर ख्रीष्टसँग जी उठाएको चाहिँ हुन जरुरी छ। बाइबलले यो कुरो हामीलाई बताउँछ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ। खोजी कहाँको कुरा गर्दैछौँ हामी? सुन्दै हुनुहुन्छ? तपाईँ त बहुत गम्भीर रहस्यमय कुराहरू प्राप्त गर्ने, थाहा गर्ने, त्यो रहस्यको खानी अथवा अर्को शब्दमा त्यो रहस्यको तपाईँ भण्डार हो। यो धरतीमा बसेर स्वर्गमा हुने गतिविधि तपाईँलाई थाहा हुन्छ। आमेन। तपाईँ साधारण व्यक्ति होइन। यो तपाईँले अलिकति मन चाहिँ तपाईँले बदल्नु भयो भने नि, तपाईँ यही धरतीमा टेकेर नि स्वर्गको सिंहासन हुने सबै कुराहरू तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यो कुरो इन्फर्मेसन तपाईँले लिन सक्नुहुन्छ। त्यहाँको वातावरण तपाईँलाई थाहा हुन्छ। तर मन गरेन भने चाहिँ के हुन्छ त? केही पनि हुँदैन। दुई पदले भन्छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। यसो विचार गर्नुहोस् त, मन चाहिँ कहाँ लगाउनु पर्ने रहेछ अरे? माथिको कुरामा। धान माथि रोपेर हुन्छ? फल्छ माथि रोपेर आकाशमा? धान कहाँ रोप्नुपर्छ? पृथ्वीमा, जमिनमा रोप्नुपर्छ। मन चाहिँ कहाँ लाउनुपर्छ अरे? माथिको कुरामा लाउनुपर्छ। काम गर्न यही धरतीमा हो, तर तपाईँ मेरो मन चाहिँ माथिको कुरामा हुनुपर्छ। खाने यही धरतीको कुरा हो, तर तपाईँ मन चाहिँ माथिको कुरामा हुनुपर्छ। फरक चाहिँ देखिनु पर्यो नि त, फरक देखिनु पर्यो, फरक देखिनुपर्छ। यो मन भन्ने कुरा नि डरलाग्दो कुरा हुन्छ। के के मन लाग्छ लाग्छ तपाईँ र मलाई, तर आज म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँ र मेरो मन चाहिँ जहिले पनि माथिको कुरामा लागोस्, स्वर्गको कुरामा लागोस्। आमेन। स्वर्गमा चाहिँ येशू हुनुहुन्छ। को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। को हुनुहुन्छ? आमेन। अनि उहाँको कुरामा उहाँसँग हाम्रो मन लाग्यो भने नि तपाईँ र मैले धरतीमा जे जे गर्छ नि ती सबै कुरामा परमेश्वरले अनि मात्रै भनेको छ, 30 गुणा, 60 गुणा, 100 गुणा। अहिले बेला प्याचा प्याचा आशिष नबोल्दा पनि लाग्दैन, आशिष नबोल्दा पनि हुन्छ, लाग्दैन। अनि आफू चाहिँ पालनै नगर्ने वचन अनि आशिष बोल्दैन अरूको लागि, हँ? हुन्छ जस्तो लाग्छ तपाईँलाई? जीवनमा एउटै वचन पनि पालना गर्न हामी सक्दैनौँ भने अनि अरूको लागि आशिष तिमीलाई प्रभुले यसो गर्नुहुन्छ। अनि चाहिँ वचन लागु हुन्छ, 30 गुणादेखि सुरु हुन्छ वचन। तपाईँ र म चाहिँ माथिको कुरामा मन लगाउने व्यक्तिहरू। कहाँको कुरामा रे? माथिका कुरामा। माथि को हुनुहुन्छ तपाईँलाई थाहा हुनुपर्छ। आमेन। को हुनुहुन्छ माथि? परमेश्वर हुनुहुन्छ। अरू को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो सबै स्रोतको दाता नै उहाँ हुनुहुन्छ। अनि उहाँहरू चाहिँ माथि हुनुहुन्छ। अनि हामी कहाँको कुरामा मन लगाउने? अनि यो पनि तपाईँले ढुक्क भएर बस्नुहोस्, मैले खानुपर्छ नभन्नुहोस्। थाहा छ परमेश्वरलाई तपाईँले खानुपर्छ। अनि त उहाँले भुँडी बनाएको होइन र? कि आफै बनाएको तपाईँले? तपाईँले खानुपर्छ, तपाईँलाई भोक लाग्छ, उहाँले सबै बनाएको, जुटाउने पनि उहाँ हो। मैले खानुपर्छ, व्यवहार गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, यो सबै उहाँलाई थाहा छ। अनि बहानामा चाहिँ यो कुरा आउँछ, काम गर्नुपर्छ, काम नगरी खाना पाइन्छ? कहाँ भनेको छ बाइबलमा काम नगरी खानु भनेर, सुती सुती खानु भनेर? त्यस्तो त काहीँ पनि छैन बाइबलमा। अझै कडा परिश्रम गर्नुपर्छ भन्छ। कडा परिश्रम गर्नुपर्छ, तर मन चाहिँ येशूमा यानि कि माथिको कुरामा लगाउनुपर्छ। आमेन। तपाईँ परिश्रम गर्नुहोस् न, दिनरात मेहनत गर्नुहोस्, जति कडा परिश्रम तपाईँको जीवनमा त्यति उन्नति। तर यदि तपाईँको मन चाहिँ माथिको कुरामा भएन भने त्यो सबै उन्नति व्यर्थ हुन्छ। तपाईँलाई थाहा छ, एउटा हिसाब म गर्छु कि मेरो जीवनमा, सायद तपाईँ कतिजनाले गर्नुभएको छ, छैन? यदि छैन भने तपाईँले सुरु गर्नुहोस् है त। परमेश्वरको वचन चाहिँ यो चाहिँ सुनाउने कुरा, सुन्ने कुरा मात्रै होइन, जीवनमा प्र्याक्टिकल हुने कुरा हो। यो चाहिँ प्र्याक्टिकल हुने कुरा हो, देखिने कुरा हो। यो चाहिँ यस्तो हरे उहिले थियो भन्ने कुरा होइन, आज पनि हुन्छ अनि हुन्छ, हुन्छ। आमेन। एउटा सन्देश आज म तपाईँलाई यो रहस्य बताउन चाहन्छु। तपाईँको जीवनमा तपाईँमा भएको कुराले प्रभुलाई कति आदर गर्नुहुन्छ, कति आदर गर्नुहुन्छ, यसको हिसाब राख्नुहोला। अनि परमेश्वरले तपाईँको जीवनमा कति सुरक्षा प्रदान गर्नुभएको छ त्यो पनि हिसाब राख्नुहोला। जब तपाईँ र म प्रभुमा इमान्दारी हुँदैनौँ नि, इमान्दारी हुँदैनौँ नि, तपाईँ मेरो आर्थिक नै तपाईँहरू थाहा नै नपाई गएको हुन्छ, फुत्तु फुत्तु जान्छ। तर जुन दिन तपाईँ इमान्दारी हुनुहुन्छ नि, त्यो दिन तपाईँको जाने सबै दुलोहरू बन्द हुँदै जान्छ। तपाईँले वर्षमा हिसाब गर्नुहोस्, यदि तपाईँले प्रभुलाई इमान्दारी भएर प्रभुसँग तपाईँले सम्बन्ध राख्नु भएन भने नि, तपाईँमा भएको कुराले तपाईँ प्रभुसँग इमान्दार हुनु भएन भने नि, हिसाब गर्नुहोस्, वर्षमा तपाईँले प्रभुलाई दिनुपर्ने भन्दा बेसी कुराहरू चाहिँ तपाईँले बाहिर पोखाउनु भएको हुन्छ। लेखेर राख्नु होला यो कुराहरू, किनभने प्रभुलाई चेक गर्ने एउटै मात्रै माध्यम छ, प्रभुलाई जाँच्ने एउटै मात्रै माध्यम छ। उहाँ आफैले भन्नुभयो, मलाई ल्याएर त हेर म कस्तो छु। तपाईँको स्रोतभन्दा बेसी तपाईँको खर्च हुन्छ, अनि त्यो खर्च कहिले पनि फर्केर आउँदैन। सक्यो, सक्यो, त्यो खर्च फर्केर आउँदैन। 3 वर्ष भयो मैले जीवनमा यो अनुभव गरेको, अनि म रेकर्ड राख्छु मेरो जीवनमा, मेरो बाहिरी खर्च कति हुँदैछ मासिक रूपमा, कति स्वेच्छाले हामी खर्च गर्छौँ, कति परिस्थितिले हामीले खर्च गराउँछ। तपाईँले व्यवस्थाको पुस्तक पढ्नुभएको छ होला, यो चाहिँ पुरानो नियमको बाइबल हो, व्यवस्था हो नभन्नुहोस्, यो चाहिँ पुरानो नियमको नभन्नुहोस्। आज पनि त्यो वचन लागु हुन्छ। उहाँले भन्नुहुन्छ, यदि प्रभुसँग तपाईँहरू इमान्दारी भएर प्रभुलाई आदर गर्यो भने परमेश्वरले सबै चुने बाटो बन्द गर्नुहुन्छ। आमेन। चुने बाटो बन्द गर्नुहुन्छ। अर्को शब्दमा यसरी पनि भन्छ, अन्नबाली स्वाहा गर्ने सबै कुराहरू के गर्नुहुन्छ? त्यो स्वाहा गर्ने नष्ट गर्नुहुन्छ, हटाइदिनुहुन्छ। यदि त्यो होइन, प्रभुसँग इमान्दारी भएन भने तपाईँ कमाउनु त हुन्छ, तपाईँको हिसाबमा त देखिन्छ यति भनेर, तपाईँको वर्षभर हिसाब गर्दै गर्दा उल्टै ऋण पर्छ, उल्टै ऋण पर्छ। त्यो के भएको? तपाईँहरूमा प्रभुसँग इमान्दार नभएको, तपाईँहरूमा प्रभुसँग इमान्दारी नभएको। हिसाबमा त लामो लिस्ट आउँछ, यति कमाइएछ हौ वर्षभरिमा त, यति जम्मा भएछ, तर छैन नि त, ब्यालेन्स एक रुपियाँ पनि हुँदैन, उल्टै ऋणमा परिरहेको हुन्छ। त्यो के भएको तपाईँलाई थाहा छ? तपाईँहरूमा प्रभुप्रति इमान्दारी नभएको, इमान्दारी नभएको। यदि इमान्दारी भएन भने नि खतरा कुरा हुन्छ है। इमान्दारी भइएन भने चाहिँ खतरा हुन्छ हाम्रो जीवनमा। अनि इमान्दारी हुनको लागि चाहिँ सबै जम्मा गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँसँग जे छ त्यो कुराको इमान्दारी हुनुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई जे कुरा दिनुभएको छ त्यो कुरामा इमान्दारी हुने हो। नयाँ कुरा खोजेर ल्याउनै पर्दैन त, हामीले नयाँ कुराको आविष्कार गर्नै पर्दैन। परमेश्वरले तपाईँहरूलाई जे जे कुरा दिनुभएको छ ती सबै कुरामा तपाईँहरूमा इमान्दारी हुनुपर्छ। त्यतिखेर चाहिँ 30 गुणा सुरु हुन्छ, 60 गुणा सुरु हुन्छ। कतिपल्ट बुद्धि बेसी चल्छ क्या मान्छेको, अनि त्यो बुद्धि चाहिँ यस्तो खालको बुद्धि हुन्छ, अरूलाई तल आफू माथि बुद्धि जहिले पनि। तर हुनेवाला चाहिँ केही पनि छैन। एकछिन चाहिँ भए चाहिँ देखिन्छ, एकछिनमा फेरि खै ल्याउ ल्याउ।
खाँचो पर्छ सबैलाई, पर्दैन होइन, सबैलाई खाँचो पर्छ। तर मैले भन्न चाहेको कुरा के भन्दै गर्दाखेरि हामीलाई परमेश्वरले जे कुरा दिनुभएको छ त्यो कुरामा तपाईँ र म इमान्दारी हुनुपर्छ। हिसाब किताब त परमेश्वरले सबै कुराको लिनुहुन्छ, सबै कुराको लिनुहुन्छ। अनि तपाईँ र मैले आज काम गर्छौँ, तपाईँ र मैले नोकरी गर्छौँ, तपाईँ र मैले व्यवसाय गर्छौँ, स्रोत दिएको परमेश्वर तपाईँ मलाई जीवन चलाउनको निम्ति, यो संसारमा रहिन्जेलसम्म जीवनयापन गर्नको लागि तपाईँ मलाई आर्थिक पनि चाहिन्छ, भौतिक कुरा पनि चाहिन्छ, तर त्यसको पनि हिसाब राख्नु हुन्छ। तपाईँमा हिसाब किताब बुझाउनु पनि पर्छ। अर्को एउटा वचन खोलिदिनुहोस्, एफिसीको पुस्तक 3 अध्याय 16 र 18, 16-17,
म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्। विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर
18 पनि।
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
आमेन। यहाँ हेर्नुहोस् है त, यसरी भन्छ, तपाईँले सुन्नुभयो, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्। आमेन। ऊर्जा चाहिँ जहिले पनि भित्र हुँदो रहेछ। कहाँ हुँदो रहेछ? उत्साह चाहिँ जहिले पनि भित्र हुँदो रहेछ। अनि भित्र चाहिँ ऊर्जा उत्साह छ भने नि त्यो देखिन्छ बाहिर, हो कि होइन भन्नुहोस् त? देखिन्छ बाहिर। अनि भित्र चाहिँ उत्साह छैन, के गर्नु? बाहिर देखिँदै देखिँदैन त्यो कुराहरू। मान्छेले भन्छ नि म भित्र छु नि, सबै कस्तो छु नि, कति के के गर्छु नि, केही पनि छैन भित्र, वास्तवमा केही पनि छैन। किनभने भित्र यदि जलनपना छ भने नि त्यो जलनपनाले तपाईँहरू मलाई अगाडि ल्याउँछै ल्याउँछ, त्यो उत्साहले तपाईँहरू मलाई उठाउँछै उठाउँछ, हिँडाउँछै हिँडाउँछ। आज तपाईँ र मेरो जीवनमा त्यो उत्साह चाहिएको छ। अनि एफिसीको पुस्तक 3 अध्यायको 16, 17, 18 पदमा यो कुरा हामीलाई बताउनुहुन्छ। अर्को पनि भन्छ 18 पदमा चाहिँ, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अब यसो विचार गर्छ, त्यो उत्साहले तपाईँहरूलाई ऊर्जा मात्रै दिँदैन रहेछ, उचाइ, लम्बाइ, चौडाइ बुझ्ने शक्ति पनि दिँदो रहेछ। आमेन। अब यसो विचार गर्नुहोस् त, यो शब्द सुन्दै गर्दाखेरि उत्साहले चाहिँ उचाइसँग जोड्ने काम गर्छ। माथि को हुनुहुन्छ? को हुनुहुन्छ? परमेश्वरसँग जोड्ने काम गर्छ उचाइले। लम्बाइ चौडाइले कोसँग जोड्ने काम गर्छ? बाइबलमा लेखेको छ, कोसँग अरे? सन्तहरूसँग। अनि तपाईँ र म सबै ख्रिस्टको को हो? सन्तहरू हौँ। आमेन। कसैको मुन्टो त्यस्तो बाँकी छ? विश्वासीलाई देख्ने बित्तिकै यस्तो हेरेर यस्तो फर्केर जान्छ, टेढो आँखाले। त्यस्तो हुन्छ? त्यस्तो हुन्छ तपाईँलाई कहिलेकाहीँ? तपाईँलाई चित्त नबुझ्नु मान्छे, तपाईँले मन नपरेको मान्छे देखा पऱ्यो भने जय मसीह पनि जबरजस्ती हो भन्नु पऱ्यो, नत्र भने मुन्टो घुमाएर। तर बाइबलले यसरी भन्दैन हामीलाई। यदि तपाईँ र म उचाइ, चौडाइ, लम्बाइमा तपाईँ र म यदि अगाडि बढ्न चाहन्छौँ भने तपाईँ मेरो सम्बन्ध त्यति नै महत्त्वपूर्ण हुन्छ। आमेन। सङ्गति त्यति नै महत्त्वपूर्ण छ। अनि यो सङ्गतिले जहिले पनि चौडाइ र लम्बाइलाई जोड दिन्छ, गहिराइलाई जोड दिन्छ। अनि आजको सङ्गति, हरेक शनिबारको सङ्गति चाहिँ तपाईँहरूको लागि चाड हो। के हो? चाड हो। अनि यो चाडमा तपाईँ र म परमेश्वरलाई आराधना चढाउन आउँछौँ। तपाईँ र मसँग परमेश्वर दिनुभएको आशिषलाई भेटी स्वरूप ल्याएर आदर गरिकन हामी प्रभुलाई आराधना गर्न आउँछौँ। अरू कोही पनि गर्न आउँदैन हामी। अनि एकले अर्कालाई भेट्दै गर्दाखेरि कस्तो हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, अनि एकले अर्कालाई भन्दै गर्दाखेरि अर्को ठुलो सङ्गति सुरु हुन्छ। आमेन। यस कारणले गर्दाखेरि सम्भव भएसम्म शनिबार नछुटाइदिनुहोस् भन्न चाहन्छु। शनिबार नछुटाइदिनुहोस्। काम त तपाईँले वर्षभरि गर्ने हो, होइन र?
365 दिनमा 52 दिन काम नगर्दा तपाईँ भिखारी हुँदैन त। परमेश्वरले तपाईँलाई अझै डबल आशिष दिनुहुन्छ। तर जुन दिन त्यो 52 दिन पनि होइन म त काम गर्छु, काम गर्नुहोस् न, याद गर्नुहोस्, जस्तो आउँछ त्योभन्दा बेसी गएन भने नि तपाईँले आफ्नो जीवनमा लेखेर राख्नु होला। यो नसोच्नु ओहो आज त शनिबार हो, आज त अझै काम गरेर पैसा पाउँछ, पाउँछ, नपाउने होइन, तर त्योभन्दा बेसी तपाईँको जीवनबाट जान्छ। तपाईँले आफ्नो जीवनमा आफ्नो परिवारमा निहाल्नुमा चाहिँ मात्रै भयो भने नि त्योभन्दा बेसी खर्च भएको हुन्छ, त्योभन्दा बेसी खर्च भइसकेको हुन्छ। तपाईँले हिसाब किताब नराखेर मात्रै तपाईँलाई थाहा नभएको हो जीवनमा। यदि हिसाब किताब राख्ने हो भने तपाईँलाई सबै थाहा हुन्थ्यो। हिसाब किताब राख्नुपर्छ। हिसाब किताब नराख्नेको जीवन चाहिँ लाथालिङ्गै हुन्छ जहिले पनि। के हुन्छ अरे? लाथालिङ्गै हुन्छ। अनि लाथालिङ्गै जीवन परमेश्वरलाई त मलाई त मन पर्दैन लाथालिङ्गै जीवन गरेको। तपाईँलाई पनि मन पर्दैन लाथालिङ्गै जीवन जिएको, मनपर्छ? हिसाब किताब आउँछ जान्छ जेसुकै होस्, हिसाब किताब राख्न जरुरी छ। अनि म आशा गर्छु हामीले हाम्रो जीवनमा हिसाब किताब राखौँ। हाम्रो जीवनमा परमेश्वर कति पैसा दिनुहुन्छ, कति आर्थिक दिनुहुन्छ, कति के के कुरा दिनुहुन्छ, राख्नुपर्छ नि हिसाब किताब, राख्नु पर्दैन? तपाईँको पर्सनल कुरा होला, तपाईँले कमाउनु होला, त्यो पनि परमेश्वरले तपाईँलाई तागत दिएको, बुद्धि दिएको, ज्ञान दिएको, क्षमता दिएको, कि आफै बन्नेको सबै हुरुरा आएको माथिबाट होइन नि, सबै परमेश्वरले दिएको। सबै कुराको हिसाब किताब राख्नुपर्छ। अनि हिसाब किताब राख्नुको मतलब चाहिँ यो होइन कि म त भयङ्कर भएँ, त्यो हिसाबले होइन, प्रभुलाई आदर गर्नको निम्ति। आमेन। प्रभुलाई आदर गर्नको निम्ति परमेश्वरले हाम्रो जीवनमा कसरी उहाँको कृपालाई राख्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा कसरी उहाँको सुरक्षालाई प्रदान गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि पनि तपाईँ र मैले जीवनमा हिसाब किताब राख्नुपर्छ, हिसाब किताब राख्नुपर्छ। मैले एउटा अनुभव पनि मेरो जीवनमा गरेको छु, तपाईँले पनि गर्नुभएको होला। मैले पहिला दोस्रो जति पनि इनिसिएटिभ तालिम चलाउँदै गर्दा सेकेन्ड ब्याचमा पढाउँदै गर्दाखेरि मैले एउटा कुरालाई महसुस गरेँ। त्यो दिन मैले एउटा अनुभव मैले जीवनमा गरेँ अनि मेरो जीवनमा एउटा कुरालाई अपनत्व मैले गरेँ कि 24 घन्टामा बिहानदेखि बेलुकासम्म 24 घन्टामा आज बिहानदेखि भोलिको बिहानसम्म मेरो जीवनमा कस्तो कस्तो घटनाहरू हुन्छ, म के के बोल्छु भन्ने कुरा चाहिँ मेरो जीवनमा मैले अनुभव गरेको छु। त्यो 24 घन्टाको रेकर्ड सुन्दै गर्दाखेरि त खतरा हुँदो रहेछ। लगभग महिना दिनभन्दा बेसी लाग्छ सुन्नको लागि, एकैचोटि सुन्ने समय नहुँदो रहेछ। अनि त्यो 24 घन्टाको रेकर्ड मैले जीवनमा गर्दै गर्दा मलाई त्यतिखेर शरम लाग्यो कि मैले त्यस्तो कुरा बोल्दो रहेछु, मलाई आफ्नै कुरा सुन्न पनि अप्ठ्यारो लाग्यो। अनि त्यो दिन मेरो जीवनमा मैले एउटा टर्निङ पोइन्टलाई थाहा गरेँ कि हामी कति कुरा बोल्दो रहेछौँ, कति बातचित गर्दो रहेछौँ, कसरी बातचित हामी हुँदो रहेछ मानिसहरूसँग। मैले तपाईँलाई बताउने खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, हामीले देखावटी रूपमा मात्रै इमान्दारी नहौँ, देखिने रूपमा एकछिन मात्रै इमान्दारी नहौँ, एकछिन मात्रै नहौँ। हामी परमेश्वरसँग वास्तविक रूपमा इमान्दारी हौँ। आमेन। अनि त्यो समयमा कसैले तपाईँमा देख्दैन होला, सोध्दैन पनि होला, त्यो समयमा तपाईँमा इमान्दारी हौँ। तपाईँले चिरिप्प खाँदै गएर कसले देख्छ? लुकेर खाने हो नि, होइन? कुन चाहिँ विश्वासी होला म खाँदैछु भनेर खान्छ? छ त्यस्तो? छैन। म सिगरेट पिउँदैछु भनेर डुङडुङ उडाउँदै हिँड्छ, कुन चाहिँ विश्वास त्यस्तो छ? छैन। खानै पर्यो लुकेर खान्छ। खैनी खानेहरूले म लुक देखाइ देखाइ खान्छ, म खैनी खाँदैछु हेर्नुहोस् है त, त्यसो भन्छ, लुकेर खान्छ। फ्याँक्दा पनि लुकेर फ्याँक्छ, कोही पनि छैन खुल्ला खुल्ला खानेहरू। तर आज म तपाईँलाई अनुरोध गर्छु कि आज प्रभु भोज हो, के भोज हो? प्रभुलाई सम्झना गर्ने दिन हो। आज तपाईँ प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि एउटा कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँको मुखले त्यो अशुद्ध कुरा खाँदैन भने कृपा गरी प्रभु भोजमा तपाईँ सहभागी नहुनुहोस्। बाइबलले प्रष्टसँग भन्छ, जसले प्रभुको वचनलाई अवहेलना गर्छ परमेश्वरले पनि त्यसलाई अवहेलना गर्नुहुन्छ। जसले परमेश्वरको वचनलाई ख्यालटाटा सम्झिन्छ अनि ऊ पनि खेलटाटाको पात्र हुन्छ। पहिलो कोरिन्थी 11 अध्यायको 26, 27, 28 मा तपाईँले पढ्नुहुन्छ, यो 29 पदसम्म तपाईँले पाउनुहुन्छ। तर यो पनि एउटा सङ्कल्प गर्नुहोस्, होइन म प्रभु भोज लिन्छु भन्नुहुन्छ भने यो मौका तपाईँको लागि छ। प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि उपरान्त म यो कुरादेखि अलग हुन चाहन्छु। आज यो तपाईँको प्रभुसँग सहभागी हुँदै गर्दाखेरि म यो परिस्थितिबाट निक्लिन चाहन्छु, यो कुराबाट म अलग हुन चाहन्छु। तपाईँले आफै पश्चाताप गर्नुहोस् अनि आफै प्रभुलाई भन्नुहोस्, अनि मात्रै तपाईँ प्रभुसँग सहभागी हुनुहोस्। कयौँपल्ट हामीलाई जस्तो लाग्छ हुन्छ नि, गर्दा भइहाल्छ। कतिपल्ट नमान्दै गर्दाखेरि सराप पनि परेको छ। के परेको छ? सराप पनि परेको छ। कतिपल्ट चाहिँ हामी प्रभुभोज पनि खान्छौँ, घरमा गएर जे पायो त्यो पनि खाइदिन्छौँ। तपाईँलाई थाहा छ? त्यो कुराले पनि होसियार हुनुहोस्। तपाईँ किन प्रभुलाई चेक गर्नुहुन्छ? किन प्रभुलाई तपाईँले जाँच गर्नुहुन्छ? के भएर खाएको मैले, के भएर अहिलेसम्म, के भएर त खाँदै गर्दाखेरि? तर मत्ती 6 अध्यायलाई पढ्नुहोस्, डरलाग्दो घटना घट्छ। पत्याएन भने चाहिँ नि घटना घट्छ, घटना घट्छ। पत्याएन भने घटना घट्छ। अनि प्रभुमा तपाईँहरूमा सहभागी हुँदै गर्दाखेरि तपाईँहरूले सम्झना गर्ने कुरा छ। सम्झना गर्दै गर्दाखेरि प्रभु चाहिँ कस्तो हो, हाम्रो प्रभु कस्तो हुनुहुन्छ, अनि हामीले प्रभुलाई कसरी आदर गर्छौँ, कसरी आदर गर्छौँ प्रभुलाई। जे मनमा आयो त्यही गर्दै, जे बोल्नु पर्यो जे पायो त्यो बोल्दै, जे खान मन लाग्यो त्यो खाँदै, त्यसरी प्रभुको आदर हुँदैन। त्यसरी प्रभुको आदर हुँदैन। आज किन यो कुरो म तपाईँलाई भन्दैछु भन्दा, म एउटा पास्टर भएको कारणले पनि हो, एउटा लिडर भएको कारणले पनि हो, अनि परमेश्वरको वचन बुझेको कारणले पनि हो। यदि व्यवस्था गऱ्यौँ भने नि हाम्रै जीवनमा बर्बादी सुरु हुन्छ, हाम्रै जीवनमा गडबडी सुरु हुन्छ। अनि परमेश्वरको वचनमा जसरी तपाईँहरूले व्यवस्था चाहिँ गर्छौ नि, तपाईँ परिवारमा क्याच्याङ क्याच्याङ सुरु हुन्छ, अशान्ति सुरु हुन्छ, मिलमिला कहिले पनि हुँदैन, गडबडी मात्रै सुरु हुन्छ, कता कता के के हुन्छ, मिल्दै मिल्दैन। महिनाभरि हिसाब गर्नुभयो भने कहिले पनि मिलेको हुँदैन, एक हप्ता पनि मजाले मिलेको हुँदैन, गडाङ गुडुङ सुरु भइरहेको हुन्छ। यी सबै कुरा के भएर भन्दै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई व्यवस्था गरेको कारणले गर्दाखेरि, हामीले परमेश्वरको वचनलाई व्यवस्था गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा, हाम्रो परिवारमा सबै कुरामा गडबडी आउँछ। अनि त्यो गडबडी आर्थिकमा गएर टुङ्गिन्छ। परिवारमा जहिले पनि आर्थिकमा गएर टुङ्गिन्छ। खाँदै गर्दा त मजा आउँछ सबैलाई, आर्थिकमा गएर टुङ्गिन्छ त्यो गडबडी। त्यो आर्थिकको बाटो तपाईँको जीवन ठुलो गडबडी ल्याउने बाटो बन्छ। त्यतिखेर चाहिँ उसले गर्दा, उसले गर्दा। अनि म आज तपाईँलाई भन्न चाहन्छु, कसैले गर्दा होइन, तपाईँ आफैले गर्दा हो। अनि आज तपाईँ प्रभुमा सहभागी हुँदै गर्दा तपाईँले पश्चाताप गर्न जरुरी छ। त्यो पश्चाताप चाहिँ तपाईँ खुलेर म पश्चाताप गर्छु, मलाई क्षमा गर्नुहोस् होइन, त्यो पश्चाताप होइन। तपाईँले हृदयमा सङ्कल्प गर्ने पश्चातापलाई आज म बताउँदैछु। तपाईँले मनमा नै तपाईँले प्रभुलाई भन्नुहोस्, तपाईँले प्रभुलाई कतिपल्ट रुवाएको छ, कतिपल्ट प्रभुलाई तपाईँले झुक्क्याएको छ, कतिपल्ट प्रभुलाई ढाँटेको छ, कतिपल्ट तपाईँले कमिटमेन्ट गरेर प्रभुको कुराहरू मानेको छैन, त्यो कुरालाई झुक्क्याइदिएको छ, कतिपल्ट तपाईँले धोका दिएको छ। यो कुरालाई सम्झना गरेर प्रभुसँग एउटै कुरा भन्नुहोस्, प्रभु यो परिस्थितिबाट निक्लिँदै गर्दाखेरि, यो परिस्थितिबाट म उठ्नका लागि आज यो प्रभु सँगसँगै जसै यो प्रभुको एउटा सम्झना हुन्छ ख्रीष्ट येशूको, अनि उहाँको मृत्युको सम्झना हुन्छ, अनि जसै तपाईँ म प्रभुमा सहभागी हुन्छौँ, उहाँको पुनरुत्थानको मनमा पनि हामी सहभागी हुनेछौँ। हाम्रो परिस्थिति, हाम्रो अवस्थाबाट कसरी हुन्छ थाहा छैन, तर यदि तपाईँले सङ्कल्प गर्नुभयो भने तपाईँको जीवनमा हुन्छ। आमेन, हुन्छ। अनि त्यो दिन, त्यो बेलुकी प्रभुको स्थापना हुँदै गर्दाखेरि येशू स्वयंले भनेको कुरालाई म तपाईँको अगाडि राख्न चाहन्छु।
उहाँले भन्नुभयो, मेरो निम्ति भोज तयार गर, टेबल तयार गर। त्यो अचम्मको घटना छ। त्यो जाने मानिसले टेबल तयार गर्दै गर्दाखेरि चाहिँ दिने मान्छेले पनि थपक्कै दिन्छ, दिने मान्छेले थपक्कै दिन्छ, तयारी गर्छ। अनि उहाँ गएर रोटी टोर्न सुरु गर्नुहुन्छ। आफ्ना चेलाहरूसँग बसेर, अर्को शब्दमा आफ्ना सन्तहरूसँग बसेर उहाँले के गर्नुहुन्छ? बातचित गर्नुहुन्छ। अनि यो मुख चाहिँ प्रभुको महिमा बोल्ने मुख हो, प्रभुको वचन घोषणा गर्ने मुख हो। अनि यो मुख चाहिँ प्रभुले सिर्जना गर्नुभएको राम्रो राम्रो कुरा खाएर तपाईँको स्वास्थ्यलाई, तपाईँको शरीरलाई स्वस्थ बनाउने मुख हो। जे पाए त्यही खाने मुख होइन, जे पाए त्यही बोल्ने मुख पनि होइन। यस कारणले गर्दाखेरि म आशा गर्छु कि तपाईँ र म प्रभुमा सहभागी हुँदै गर्दाखेरि तपाईँ र म होसियारी चाहिँ भएनौँ भने, व्यवस्था चाहिँ परमेश्वरको वचनलाई गऱ्यौँ भने तपाईँ र मलाई हान्ती हुन्छ। तपाईँ र म अप्ठ्यारो परिस्थितिमा पर्छौँ। अनि यो पनि नभन्नुहोस् फेरि पनि, के भएको छ त, अहिलेसम्म मैले खाएँ त के भयो त, प्रभुले खै त दिइराखेको छ, गरिराखेको छ, त्यसो पनि नभन्नुहोस्। हामी प्रभुलाई चेक नगरौँ, प्रभुलाई जाँच नगरौँ। यदि तपाईँलाई गाह्रो पर्छ, अप्ठ्यारो छ भने कृपा गरी तपाईँ दुविधामा मैले खाइनँ भने त के भन्छ होला, त्यो हिसाबले तपाईँ नखानुहोस्, प्रभुसँग सहभागी नहुनुहोस्। त्यो हिसाबले प्रभुसँग तपाईँ सहभागी नहुनुहोस्। होइन, उसले मैले खाइनँ भने त मैले लिन उसले के के हेर्छ हेर्छ, के भन्छ भन्छ होला, त्यो हिसाबले होइन। तपाईँको जीवनको लेखा तपाईँ आफैले तिर्नुपर्छ, तपाईँको साथीले होइन, तपाईँको छिमेकीले, तपाईँको परिवारले होइन। त्यस तपाईँको हिसाब किताब जीवन तपाईँ आफैले बुझाउनुपर्छ। यस कारणले गर्दाखेरि म कस्तो छु भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ। अनि सम्झना गर्नुहोस्। अनि आज येशूलाई सम्झना गर्दै गर्दाखेरि यो मौका परमेश्वर तपाईँ मलाई दिनुभएको छ। आमेन। अनि हाम्रो पाउमा हामी यतिखेर खडा हौँ। अनि यो।